हेर्नु त तपाईँलाई लिन आउनु भएको छ, ऊ चिन्नुहुन्छ?
अह।
चिन्नुहुन्छ? को हो? ऊ को हो? को हो?
के छ तेरो नाम?
धेरैजनाले सेयर गरिदिनु भयो। फलस्वरूप आज उहाँहरूको परिवार समक्ष पुगेको छ। यो एकदमै खुसीको कुरा हो र यो सुखद न्युज पनि तपाईँहरू माझमा राख्दैछु। अब यो लुगा लगाउने ल दाइ, हस्, यो सर्ट खोलौँ त। कसले दिएको यो लुगा चाहिँ?
मेरै।
तपाईँकै हो? उता घरैबाट लाएर आउनु भएको?
अँ।
यो पनि खोल्नु न। हो, त्यो टोपी फ्यालिदिनु। वा, हिरो भइहाल्नु भने। दाइ, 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 यता यता दाइ, राम्रोसँग जानुहोस् ल। हस् हस् भन्नु न, बाई भन्नु त दाइ, एकपल्ट बाई भन्नु त।
भाइ भन्नु न।
दाइ बाई भन्नु।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दाइ सन्चै हुनुहुन्छ? लाउनु अब खाना खानु हस्। यता उठ्नु त, मेरो बस्नु। यतापट्टि खानु ल। को चिन्नुहुन्छ? उहाँहरूलाई चिन्नुहुन्छ? मिठो छ दाइ, मिठो छ। पानी पनि खानु ल। अब यो खाइसकेर घर जाने ल। हस्, जाने हस्।
अँ।
हेर्नु त तपाईँलाई लिन आउनु भएको छ, ऊ चिन्नुहुन्छ?
अह।
चिन्नुहुन्छ? को हो? ऊ को हो? को हो?
के छ तेरो नाम?
के हो रे नाम? को हो दाइ, चिन्नु भएन? खानु खानु। हिजो बेलुका खाना खानुभयो?
खाएँ।
खायो? कसले दियो? नखाइ खाएँ भन्नुहुँदो रहेछ तपाईँ त है।
खाएँ।
अब घर जाने अनि सफा भएर बस्ने, नुहाउने, यो लुगाहरू फेर्ने। हस् हस् दाइ।
अँ। अँ।
अब यसरी बाटोमा नआउनु ल कहिले पनि। हस्
अँ।
ल भन्नु न।
ल ल।
ल खानु खानु। दर्शकबिन, हामीले यो भिडियो तपाईँहरू माझमा एक दिन अगाडि मात्रै राखेको थियौँ।
यही दृश्य देखाएको थियो जुन यो व्यस्त सडक, यो काठमाडौँको मुटुमा रहेको बागबजारको एकदमै व्यस्त सडक र यहाँ लाखौँ सङ्ख्यामा मान्छेहरू आवाजात गर्नुहुन्छ। तर एकदमै दुःखद दृश्य यही पुलको मुनि चाहिँ एकजना एकदमै दुखी अवस्थामा, पीडित अवस्थामा, भोको अवस्थामा एकजना 40 वर्षको दाई हुनुहुन्थ्यो। उहाँको भिडियो तपाईँहरू माझमा राखिसकेपछि मैले सेयर गरेर उहाँको परिवार समक्ष पुर्याउनको लागि पनि अनुरोध गरेको थिएँ। मेरो अनुरोधलाई स्वीकारेर धेरैजनाले सेयर गरिदिनु भयो। फलस्वरूप आज उहाँहरूको परिवार समक्ष पुगेको छ। यो एकदमै खुसीको कुरा हो र यो सुखद न्युज पनि तपाईँहरू माझमा राख्दैछु। हामीले धेरै दुःख पीडाको कुराहरू मात्रै राख्छौँ, तर सुखको न्युज पनि आज तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूले सेयर गरिदिएको कारणले गर्दाखेरि आज उहाँको परिवार चाहिँ उहाँलाई भेट्न सफल हुनुभएको छ। अहिले यहाँ लिन आइपुग्नु भएको। अब एकैचोटि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र परिचय पनि उहाँहरूकै मुखबाट लिन्छु, किन भर्खरै भेटेको छु मैले पनि, उहाँहरू खबर गरेर आउनुभएको थियो बिहान। सर्वप्रथम त सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै फेरि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दीपक थापा मगर हो। हजुर,
ओके, हजुरको?
मेरो नमस्ते, मेरो नाम शर्मिला सुवेदी।
शर्मिला सुवेदी।
हजुर, म साइली बुहारी।
उहाँको के पढ्नुहुन्छ? ए बुहारी चाहिँ हजुर हो।
हजुर,
ए हजुरहरू चाहिँ गाउँले।
म गाउँले।
ओके, हजुरको नाम?
नमस्ते, मेरो गीता सुवेदी नाम हो।
उहाँको रिलेटिभ्स हो।
म उहाँको बुहारी माइली हो।
माइली बुहारी।
हजुर
साइली बुहारी तपाईँ, माइली बुहारी।
हजुर,
तपाईँहरूले कहिले देख्नुभयो यो भिडियो? हामीले हिजो मात्रै पोस्ट गरेको थियौँ, हिजो बिहान।
हिजो मात्रै थाहा भयो, हिजो।
देखेको, हिजो बेलुका देखेको अनि नम्बर खोजेर अनि गर्दा आज
हजुरहरूले आफैले हेर्नुभएको कि कसैले देखाइदिए?
अरूले भनेर थाहा पाएको।
अरूले देखाइदियो।
हजुर,
के भनेर देखाइदिनु भएको थियो?
तपाईँको दाइ यसरी भिडियोमा आउनुभएको छ हेर्नु भनेर भन्नुभयो।
त्यो देख्दाखेरि, सुरुमा देख्दा चाहिँ कस्तो लागेको थियो हजुरहरूलाई?
नराम्रो लाग्यो नि। हजुर,
उहाँ चाहिँ कसरी निस्केर हिँड्नुभयो? अब एकदमै त्यो मेन्टल, धेरै मेन्टल पनि हुनुहुन्न उहाँ, सबै कुरा बुझ्नुहुन्छ होइन, अनि फेरि एकदमै ज्ञानी चुप लागेर बसिराख्नुहुन्छ। कसरी चाहिँ उहाँ घरबाट हराउनु भयो र तपाईँले खोज्नु पनि भयो भनेर भन्नुभयो अघि, अलिकति बताइदिनुहोस् न।
उहाँ अलि मानसिक अलिक कमजोर छ उहाँको। घरमा काम गरेर मजाले बुवा आमासँग बस्नुहुन्छ। हामी अन्त अन्तै बस्छौँ, घरमा बस्दैनौँ खास। अनि दाइ अलिक केही पनि नभए पनि आफ्नै सुरले हिँड्नुहुन्छ कि। अनि कस्ती फागुनको 8 गते हिँड्नुभएको। कतिचोटि खोज्न पनि आयौँ तर भेटाएनौँ। फेरि आउनुहुन्छ होला आफै भनेर चुप लाएर हिँड्नुभएको।
फागुनको 8 गते पहिलादेखि मानसिक अलिकति सन्तुलन चाहिँ कहिलेदेखि बिग्रियो उहाँको?
हजुर, खोइ हामी 5-6 वर्षदेखि यस्तो हुनुभएको। हजुर,
के भएको थियो खास? पहिला त नर्मल हुनुहुँदो रहेछ नि त, 5-6
हुनुहुन्थ्यो, थाहै छैन। हामी बिहे गरेर जाँदा यस्तै हुनुहुन्थ्यो,
बिहे गरेर जाँदा चाहिँ त्यस्तै
त्यस्तै हुनुहुन्थ्यो।
के भएको भनेर भन्नुहुन्थ्यो? जस्तो मम्मीहरूलाई अथवा उहाँ तपाईँहरूभन्दा सिनियरलाई, तपाईँको हस्बेन्डहरूलाई त थाहा थियो होला नि त उहाँको बारेमा।
पहिलेदेखि राम्रै काम गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो अरे। काठमाडौँ आएर गाडी सिकेर लाइसेन्स बनाउनु घर गएपछि अचानक यस्तो भएको भन्नुहुन्छ।
ए काठमाडौँ आएर लाइसेन्स पनि बनाइसक्नु भएको छ उहाँले?
बनाउनको लागि घर जानुभएको थियो नागरिकताहरू बनाउनलाई, अनि एक्कासी यस्तो हुनुभएको अरे।
अनि औषधि गराउनु भएन रहेछ?
गरिरहेको थियो, उपचार गरेर अलिक सधैँ भएपछि आफै हिँड्नुहुन्छ।
औषधि खाइ नै राख्नु भएको थियो, नै हिँड्नु भएको हो।
औषधि खुवाइ।
फर्स्ट टाइम पनि भुइँचालोभन्दा एक दिन अगाडि हिँड्नुभएको, त्यतिखेर पनि औषधि खानिदिरहेको थियो। अहिले पनि औषधि डेली नै खानिदिरह, तर खै औषधि खाँदा पछि हल्का दिमाग बढी अलि उ आउनु भयो। त्यहीँबाट डेली चेकअप गरेर औषधि त्यहीँबाट लग्ने गरेछ।
पाटनबाटै औषधि गराइराख्नु।
हजुर हजुर हजुर।
कति भयो उहाँको औषधि गराउनु थाल्नु भएको चाहिँ?
औषधि गराएको त फर्स्टमा भुइँचालोभन्दा अगाडि पनि 7-8 महिना खानिदियो, त्यहाँबाट फेरि भुइँचालो गयो 12 गते, 11-10 गते उहाँ हिँड्नुभयो। अनि फेरि अस्ति त्यही 2-3 वर्षपछि फेरि घर फर्केर जानुभयो। यस्तै भएर राति राति घर फर्केर गएपछि फेरि बुवाले औषधिहरू नियमित खानिदिराख्दा राख्दै पनि फेरि के हुने हो, आफै हिँड्नुहुन्छ, कसैले केही भन्न पनि पर्दैन, आफै हिँड्ने हो। कामहरू
घरमा हुँदा चाहिँ के कामहरू पनि गर्नुहुन्छ कि यतिकै बसिराख्नुहुन्छ?
होइन, कामहरू सबै थोक गर्नुहुन्छ उहाँलाई, यताउति अराउने ओर्ने पनि गर्नु पर्दैन, आफूले देखेका कामहरू सबै मेलापातहरू सबै गर्नुहुन्छ उहाँले।
अनि फेरि हिँडेपछि चाहिँ फर्केर आउन जान्नुहुन्न हो उहाँ?
फर्केर आउन जाने पनि 2-3 वर्ष 3-4 वर्षपछि फेरि आफ्नै मुड चलेर यस्तै भएर जानुहुन्छ।
पहिला पनि यस्तो भएको थियो?
भुइँचालोभन्दा अगाडि गएर हिँड्नु भएर फेरि भुइँचालो गएको 2 वर्षपछि फर्केर फेरि घर यस्तै तालमा जानुभएको थियो। अब
त्यो बेला चाहिँ कहाँ बस्नुभएछ थाहा पाउनुभयो?
खोइ त्यस्तो थाहा नै भएन त्यो त।
पछाडि भन्नुहुन्न उहाँले फ्रेस भइसकिसकेपछि?
त्यस्तो फ्रेस भएपछि पनि त्यति बोल्ने ओर्ने गर्नुहुन्न, बरु यताउति आफ्नै उसलाई सोचलाई लिएर यताउति बोलिराख्ने, खानाहरू खायो भने एक्लै बस्दा ओर्दा बोलिराख्ने ओर्ने गर्ने। अनि हामीले यस्तो बोल्नुहुन्न दाइ यताउति भन्यो भने फेरि चुप्प लागेर आफ्नो कामतिर जाने ओर्ने त्यस्तो गर्नुहुन्छ।
अनि डक्टरहरूले चाहिँ के भन्नुहुन्छ त उहाँको जस्तो अवस्था सुधार भएन भनेर तपाईँहरूले कम्प्लेन त गर्नुभयो होला नि डक्टरलाई?
अब यो औषधि खाँदै जाँदाखेरि उहाँले बिचबिचमा छोड्नुहुन्छ, बिचमा छोड्नुहुन्न, यसलाई कन्टिन्यू गरिराख्नुपर्छ, औषधि छोड्नै हुँदैन, उहाँले छोड्नुभयो भने कम हुँदैन भन्दै हुनुहुन्थ्यो डक्टरहरूले।
अनि उहाँ हराइसकेपछि पनि धेरै खोज्नु भयो अरे होइन? कता कता जानुभएको थियो खोज्नलाई?
अब पहिला नै यसरी नै हिँड्ने भएर यताउति बुवाले अब यस्तै यो बाटोतिर यताउति हेर्नुभयो बुवाले, तर कहीँ पनि भेटाउनु भएन। धेरैचोटि खोज्न आइसक्नुभयो बुवा पनि, अनि नभेटाएपछि घर जाने यताउति मान्छेहरूलाई अब यताउति मान्छेहरू गाउँतिरको मान्छेहरूलाई काठमाडौँतिर हुनुहुन्छ कि यसो हेरिदिनु भन्दा भन्दै पनि नभेटेपछि अनि बुवा अहिले चाहिँ चुप लागेर बसिराख्नु भएको थियो।
ए अहिले चाहिँ तपाईँहरू अब उहाँ चाहिँ कुन भाइ?
उहाँ सबैभन्दा जेठो दाइ हो।
जेठो हो।
हजुर, 4जना।
कतिजना दाजुभाइ? चारजना।
हजुर,
चारजनामा दुईजना बुहारी त यहीँ आउनु भएको छ होइन? उहाँ जेठो, अर्को भाइको पनि बिहा गरेछ,
बिहा गरेको छैन, उहाँ त बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर,
ए अनि छोरीहरू चाहिँ कतिजना हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न छोरीहरू 4जना।
छोरै छोरा चारजना मात्रै हो। ए अरूमा त यस्तो समस्या कसैको छैन नि होइन?
छैन छैन।
उहाँलाई मात्रै एक्कासी त्यस्तो भयो, त्यो पनि सुरुदेखि पनि होइन।
हजुर,
के भन्नुहुन्छ त बुवाहरूले चाहिँ उहाँलाई के कारणले गर्दा त्यस्तो भएको रे, के भन्नुहुन्छ?
एकछिन ल, एक्सक्युज मी, गीत सँगसँगै।
दाइ तपाईँ छिमेकी हुनुहुन्छ होइन?
हजुर, होइन ठिक छ, उहाँले भन्नुहुन्छ।
त्यही त, जस्तो उहाँलाई अरू पनि केही कारणहरू छ जसले गर्दाखेरि आज यो अवस्थामा पुग्नु भएको छ?
थाहा छैन हामीलाई, छैन केही कारण।
अब लिन आउँदै हुनुहुन्छ, लिएर जानुहुन्छ होइन दाइलाई?
हजुर, लिएर जाने हो। अब थाहा थिएन यहाँ हुनुहुन्छ भने, थाहा भए त पहिल्यै आएर लगिहालिन्थ्यो नि, थाहा पाएपछि आइहाल्यो।
फेरि
धेरै खुसी लाग्यो तपाईँ जानकारी गरिदिनु भयो हामीलाई होइन, युट्युबमा हालेर हामीलाई धेरै सजिलो भयो नि त। अब हाम्रो मान्छे भेट्यो, हामीलाई धेरै खुसी भयो। बुवाहरू पनि अब आउनुहुन्छ होला सायद, अहिले सीताबारी लिन आउनुहुन्छ होला होइन। अहिले चाहिँ हामी त्यहाँसम्म लिएर जानुहुन्छ उहाँलाई। त्यसै बुवाहरू पनि अब हामीलाई चाहिँ आफ्नो मान्छे भेट्यो, हामीलाई धेरै खुसी लाग्यो, गाउँको मान्छे भेट्यो होइन। जे होस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने हजुरले यहाँ चाहिँ पुरा हामीलाई सजिलो भयो नि त होइन। त्यो हुनाले हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यति हो।
Thank you so much. अब तपाईँहरू चाहिँ उहाँलाई लिएर जानु। अब अलिकति दाइसँग कुरा गर्नुहोस् त, के भन्नुहुँदो रहेछ? तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? दाइ को उहाँ?
अब घर जाने होइन त?
खै
यता हेर्नु त, को
चिन्नु मैले।
चिन्नु भएन?
अँ
कसैलाई चिन्नुहुन्न? ऊ उहाँहरूलाई चिन्नुहुन्छ?
मलाई चिन्नु भएको छ?
चिन्छु।
चिनेको मलाई? म को ल भन्नु त?
चिन्नुहुन्छ अरे उहाँ।
देख्नु देखाएको थियो।
दाइको भाइहरूको नाम के के हो नि? दाइ भाइहरूको नाम के के हो?
ठाकुर थियो, मेरो नाम ठाकुर थियो।
हजुर,
ठाकुर। अरू
अनि अरू सोध्नु त तपाईँ,
एकछिन।
अरू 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 भन्नु त। अरू अरू कसको नाम थाहा छ? ठाकुर अनि अरू
अँ
उहाँको चाहिँ नाम के हो?
खै।
थाहा छैन है। म कसको छोरा चिने?
अँ
चिने छैन? श्याम थाहा छ?
थाहा।
थाहा। राजकुमार, रामराजा, रामकुमार थाहा छ?
थाहा। थाहा। अँ
सबैको थाहा छ?
थाहा।
आन्टीलाई चिन्नु भएन? ठाकुरको बुढी चिन्नु भएन?
चिने।
हजुर,
चिने।
हजुर चाहिँ छिमेकी हो?
होइन, मेरो अङ्कल हो।
ए अङ्कल हो।
हजुर अँ
पहिल्यैदेखि यस्तो हुनुहुन्न रहेछ नि त बिचमा है? केही सेक्रेट थाहा छ तपाईँहरूलाई कसरी यस्तो भयो?
त्यस्तो त थाहा भएन, पहिलादेखि काठमाडौँ बसेको हो होइन, गाडी चलाउनु हुन्थ्यो अरे। अन्त त्यस्तै लगलगीमा लाग्दा लाग्दै यस्तो यस्तो हुनुभयो भन्दै थिएँ।
गाडी लाइनमा लाग्दा लाग्दै यस्तो भयो, ड्राइभिङ कति वर्ष बस्नुभयो उहाँ काठमाडौँ?
अँ अँ पहिला काठमाडौँ अङ्कल सानैदेखि हो।
आफै कमाउनु
अँ आफै उ गर्नुहुन्थ्यो नि पहिला, उताबाट नि हामीले यस्तै गरी लगाएको थियो क्या, पहिला नि यस्तै गरी हिँडेको रहेछ गाडी लाइन छोडेर, अनि फेरि लगेर राखेको, अनि फेरि भाग्नुभयो पछि।
डक्टरले यस्तो इम्प्रुभ नहुँदाखेरि पनि किन फेरि केही एक्सन नलिएको अथवा तपाईँहरूले केही भन्नुभएको छ कि छैन डक्टरलाई? औषधि त खुवाइराख्नु भएको।
डक्टरलाई त देखाएको हो, तर उसले चाहिँ पहिला उनीहरूले त्यस्तो ड्रग्स स्रग्स खाने गरेर होइन, त्यसकै कारणले भनिरहेको छु क्या। डक्टरले चाहिँ त्यस्तो खान पायो भने प्रायः त्यस्तो मानसिक ठिक हुनसक्छ भन्दै थियो अहिले। अँ त्यस्तो
अनि दाइ हजुरले त गाडी कुदाउनु हुँदो रहेछ नि पहिला होइन?
अँ
हो, वा कस्तो ज्ञानी हुनुहुँदो रहेछ। कुन गाडी कुदाउनु हुन्थ्यो दाइ?
कुदाइनँ मैले।
हजुर कुदाउनु भएन?
कुदाइनँ मैले।
होइन।
कुदाउनु हुन्थ्यो अरे त नि ऊ
पहिला गाडी लाइनमा लाग्यो होइन तपाईँ?
अँ
गाडी लाइनमा लाग्दा लाग्दै यसरी भागेको होइन?
होइन? के गर्नुहुन्थ्यो दाइ? गाडी कुदा होइन दाइले है? होइन नि गाडी कुदाएको।
गाडीमा हिँड्यो भने होइन, पहिला अङ्कलहरूसँगै हिँडिरहेको हो क्या पहिला चाहिँ, अन्त त्यो छोडेर ठुलो लाइनमा लाग्यो जस्तो लागेर अङ्कललाई पनि थाहा छ सबै कुरा।
अब घर जाने ल।
अँ
हस्, चिन्नुहुन्छ उहाँलाई? ऊ
दाइ म को हो?
चिनेको छ?
म को हो दाइ?
चिने?
भन्नु न, म को हो?
अँ।
म साइली होइन हो कि होइन भन्नु त?
उहाँलाई भोक लागेको छ, कहिले खानेकुरा पनि माग्नु पनि हुन्न, उहाँले सोध्यो भने पनि खाएँ भन्नुहुन्छ क्या। अब लाइक माग्ने मान्छेहरू त नत्र भनेदेखि त मान्छे देख्ने बित्तिकै माग्ने टाइपको हुन्छ नि त होइन। उहाँलाई चाहिँ सोध्यो भने पनि अँ मैले त खाएँ भन्ने के, यस्तो माया लाग्ने खालको। घरमा पनि त्यस्तो दुःख।
उहाँलाई यो टी सर्ट चाहिँ फेर्नु पर्यो।
ए ओके, यसो यो खाइसकेपछि कि
अहिले
टी सर्ट चाहिँ फेर्नु।
अब लुगा लगाउने ल। ए यहाँ नि त नयाँ लुगा लाउने। हस् हस्,
नयाँ टी सर्ट लगाएर अब घर जानुपर्छ है।
कस्तो राम्रो छ हेर्नु त।
ल ल छ छ।
हजुर खानु खानु, पहिला खाइसक्नु अनि फेर्ने लुगा। बिचरालाई भोक लागिरहेछ, कहिलेदेखि खान पाएको छैन। ए पानीको बिर्को पनि लगाइराख्नु हुँदो रहेछ, हेर्नु न यहाँ। कस्तो हो, भोलिदेखि हामी खुवाउन पाउँदैनौँ तपाईँलाई, भोलिदेखि घरमै खाने। हस्, कुराहरू निकाल्नु त के सम्झिनुहुन्छ कि?
के कुरा निकाल।
पहिलाको कुरा के
चिन्नुभयो अहिले उहाँलाई? चिन्नुभयो? को हो? को दाइ?
अब घर जाने होइन त? बुवा आमाले त खोजिरहनु भएको छ, तपाईँ त घरै जानुहुन्न आएपछि। अबदेखि यसरी नआउनु है दाइ घर गएपछि।
हस् हस्, जे भने नि ज्ञानी के।
यो लुगा खोल्नु होइन, अनि यो टी सर्ट लगाउनु अनि जाने हुँदैन हामी।
तपाईँ अस्ति नै किन आएको हो भागेर भन्नु त?
घरबाट किन हिँड्नुभयो? कसले के भन्यो तपाईँलाई?
गाली गरे हो तपाईँलाई?
कसले?
कसले कसले गाली गर्यो दाइ? हजुर कसले?
कसैले पनि गरेन।
कसैले गरेन? अनि किन हिँड्नु भएको त यत्तिकै? यसरी हिँड्नु हुँदैन नि, यसरी दुःख पाइन्छ, भोकै बस्नुपर्छ। हेर यस्तो फोहोरी हुइछ, कसैले खानेकुरा दिँदैन, पानीले भिजाउँछ, यस्तो फोहोरमा बस्नुपर्छ। अबदेखि यसरी नहिँड्नु हस्। हस्, ज्ञानी भएर घरमै बस्नु ल। यति ठारो गरी गरी खानु भएको क्या, हेर्नु नि त्यहाँ। अझै खानुहुने? भोक लाग्यो अझै खाने?
अब खाना खान जानुपर्छ दाइ।
खाना पकाइराख्नु भएको छ अरे, के खान मन छ हजुरलाई भन्नु त?
किन?
हजुर हजुर भयो, पानी खानु। बिर्को लाउनु पर्छ भन्ने नि सेन्स भएको क्या, हेर्नु नि।
सबै कुरा थाहा छ क्या, थाहा चाहिँ आएपछि चाहिँ जानु होला। घरमा सबै थरी गर्नुहुन्छ।
सबै गर्नुहुन्छ है कामहरू। ल अब कपडा खोलिदिउँ त उहाँको। अब यो लुगा लगाउने ल दाइ। हस्, यो सर्ट खोलौँ त।
त्यो सर्ट खोल्नु। लु।
कसले दिएको यो लुगा चाहिँ?
मेरै।
तपाईँकै हो? उता घरैबाट लाएर आउनु भएको? यो पनि खोल्नु न। हो त्यो टोपी फ्यालिदिनु। वा हिरो भइहाल्नु भयो नि दाइ त। फ्यालिदिनु त्यो, छोडिदिनु। यस्तो अरू लुगाहरू थुप्रो छ घरमा। हस्, त्यस्तो नलाउने ल। यता हेर्नु त, यता हेर्नु न, कति राम्रो हुनुभयो तपाईँ त अहिले त। हो, अब ज्ञानी भएर घरमै बस्नु ल। हस् है।
अब लिएर जानुहुन्छ होइन, अब यसरी निक्लेर नहिँड्नु, यस्तो फोहोरमा बस्नुपर्छ, भोकै बस्नुपर्छ। हेर आज उहाँहरूले थाहा नपाउनु भएको भए तपाईँलाई कसले लान्थ्यो यहाँ, कसले स्याहार गर्थ्यो? अबदेखि यसरी नहिँड्नु हस्। म तपाईँको घरमा आउँछु ल भोलि पर्सि। हस्, म तपाईँको घरमा आएँ भने के खुवाउनुहुन्छ? के खानुहुन्छ दाइ? के के छ घरमा भन्नु त?
केही छैन।
केही छैन? केही छैन घरमा? अब गएर पालेर राख्नु ल।
ल।
ल। अब तपाईँहरू आइदिनु भयो होइन, भिडियो देखेर भए पनि एटलिस्ट तपाईँले पनि खोजिराख्नु भएको थियो। सर्वप्रथम त सबै दर्शकलाई धन्यवाद दिन चाहन्छु म, किनभनेदेखि उहाँहरूले सेयर गरिदिनु भयो, त्यो कारणले गर्दा तपाईँहरू सामु पुग्यो र आज तपाईँहरूको आफन्त भेटाउनु भएको छ। तपाईँहरू पनि आइदिनु भयो, thank you so much तपाईँहरूलाई। अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद, जसले पनि लाइक कमेन्ट सेयर गरिदिनु भयो होइन, हामी मार्फतसम्म खबर पुर्याइदिनु भयो, सबैजनालाई सर्वप्रथम तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद है।
अबदेखि चाहिँ यसरी हिँड्ने सिचुएसन फेरि तपाईँहरू पनि के काम गर्दै गर्दाखेरि हिँड्नुहुन्छ होला होइन, हिँड्दाखेरि?
हो, हामीले थाहै पाइँदैन हिँड्दाखेरि।
थाहा नै पाउँदैन घरमा अब काम गरिरहेको बेलामा यताउति गर्नुहुन्छ, फेरि हिँड्ने दिन चाहिँ फर्स्टमा नुहाइ धुवाइ नै गरेर राम्रो भएर बस्ने, अनि त्यहाँबाट अब काम गरिराखेको हुने, अब तपाईँहरू यो काम गर्नु है भन्दा हामी एउटा काम गर्दाखेरि उहाँ हिँडिसक्नुहुन्छ क्या, उहाँ बुवा मम्मीसँग बस्नुहुन्छ, हामीहरू सबैजना छुट्टै छौँ, त्यो भएर नि हो।
ओके, अब चाहिँ लगेपछि चाहिँ सकेसम्म हिँड्न नदिनु होला।
हुन्छ,
के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण यताउति फेसबुकमा कमेन्टहरू गरिदिएर लाइक सेयर गरेर हामी माझ पुर्याइदिनु भएको सम्पूर्ण दाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर दाइ के?
सर्वप्रथम म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले हामीलाई अब एउटा किन युट्युबले गर्दा पनि अहिले सबै मान्छे थाहा भयो, हामीले युट्युब हेरेर पनि अब हाम्रो मान्छे हो भनेर हामीले सबै हामीले थाहा भयो होइन। किनकि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई अब हामीले भेटाउनु सफल भयो तपाईँको त मार्फत तर्फबाट। नत्र हामीले त धेरै दिन पहिलेदेखि नै खोजे हो, बाले पनि पहिले आउनु भएको थियो, दुई चार दिन काठमाडौँ आएर रहेछ। अनि त्यसपछि बाले त अरू मान्छेलाई पनि के भन्नुभएको रहेछ भने काठमाडौँतिर कहीँ छ भने खबर गर्नु होइन भनेर बाले सबै खबर गर्नुभएको रहेछ बाले। अनि त्यसपछि हामीले हिजो मात्रै देखायो हजुरको युट्युबमा हेरेर होइन। सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरले हामीसँग पुऱ्याइदिनु भयो। Thank you, धन्यवाद, thank you.
हस्, thank you so much तपाईँहरू सबैजनालाई।
हस् जाउँ है अब है,
म तपाईँलाई भेट्न भोलि पर्सि तपाईँको घरमा आउँछु। हस् ल
हामी भोलिपर्सि उहाँलाई भेट्न आउनुपर्छ नि है।
ल।
ल ल जाउँ,
हामी तपाईँलाई ल उहाँ र म भोलिपर्सि भेट्न आउँछु हजुरलाई है।
ल।
ल जाउँ।
ल जाउँ। ए त्यो बोरा छोडिदिनु, छि कति माया लाग्यो।
त्यो छोडिदिनु, त्यो छोडिदिनु ल।
के छ त्यसमा?
केही छैन।
केही छैन, नलैजाउँ ल।
तिम्रो
बाई बाई बाई, यता यता बाई, राम्रोसँग जानुहोस् ल। हस् हस् भन्नु न, बाई भन्नु त दाइ, एकपल्ट बाई भन्नु त।
भाइ भन्नु न,
बाई बाई भनिदिनु।
वाउ,
बाले खोलामा आइज है।
हस्, thank you so much.
Reporting भयो नि त।
बिन उहाँलाई चाहिँ उहाँहरूको परिवारले उद्धार गरिसक्नु भएको छ। तपाईँलाई हामीले दृश्यमा देखाइराखेको छौँ। यसरी राम्रोसँग उहाँहरूले आएर चाहिँ सबै परिवारले आएर यसरी ट्याक्सीमा लगिसक्नु भएको छ। I hope अबदेखि चाहिँ दाई बाहिर ननिस्किनुहोस् र निस्किनु दिनुहुन्न पनि भनेर भन्नुभएको छ। हुन त काम गर्दै गर्दा उहाँ आफै केही नभनिकन फुत्त निस्केर हिँड्नु भएर यो खालको समस्या आएको रहेछ। उहाँहरूले पनि धेरै खोजी गर्नुभएको रहेछ, तर नभेटाएपछि फाइनल्ली यो चाहिँ एकदमै खुसीको कुरा पनि हो। हामीले राखेको एउटा भिडियोले गर्दाखेरि आज उहाँहरूको परिवार समक्ष उहाँ पुग्न सफल हुनुभएको छ। सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो खुसीको भिडियो पनि तपाईँहरूले सेयर गरेर सबै सामु पुर्याइदिनु होला। र तपाईँहरूको एक सेयरको कति धेरै महत्त्व छ भन्ने कुरा पनि यो भिडियोले एकदमै प्रष्ट पार्छ र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। साथै कस्तो लाग्छ हाम्रो काम गराई र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी यस्तै भिडियोहरू धेरै लिएर आउनेछौँ, त्यसको लागि चाहिँ तपाईँले हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you so much सम्पूर्ण दर्शकहरूलाई, साथै उहाँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद।